आजको ठिक 2 महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई यो कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा ल्याइएको थियो। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेपछि उहाँलाई राति काठमाडौँबाट कास्की ल्याइएको थियो र यो गेट प्रवेश गराउँदा आजको ठिक 2 महिना अगाडि कार्तिक 3 गते बिहान 2:46 जाँदा यो गेटभित्र रबि लामिछानेलाई पठाइएको थियो, प्रवेश गराइएको थियो। कार्तिक 2 गते आज ठिक 2 महिना भएको छ रबि लामिछानेलाई हिरासतमा राखिएको। यसबीचमा काठमाडौँबाट रूपन्देही, रूपन्देही चितवन, चितवन पर्सा लगायत पाँचैवटा जिल्लामा उहाँलाई लगिएको छ बयानका लागि। विशेषतः कास्कीको हकमा सूर्य दर्शन सहकारीको बचत अपचलनमा उहाँलाई कसुर अन्तर्गत अभियोग लगाउने गरी अनुसन्धान गरिएको थियो र कास्की प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाइसकेको छ। सम्भवतः शुक्रबार चाहिँ कास्की जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले अभियोग पत्र दायर गर्ने सूचना हामीले पाएका छौँ। शुक्रबार दायर गर्न नभ्याएको अवस्थामा आइतबारसम्म अभियोग पत्र लगिसक्नुपर्ने, मुद्दा लगिसक्नुपर्ने एउटा कानुनी बाध्यता छ र त्यो बीचमा रबि लामिछानेलाई कास्कीको हकमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा अनुसन्धान गरिएको थियो र प्रहरीले 3वटै कसुरमा मुद्दा चलाउन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीलाई सिफारिस गरेको छ। कास्की जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरी प्रतिवेदन अध्ययन विश्लेषण गरी तिनैवटैमा मुद्दा चलाउँछ या कतिवटामा मुद्दा चलाउँछ भन्ने निर्णय जिल्ला सरकारी वकिलको कार्यालयले गर्नेछ। यद्यपि प्रहरीले चाहिँ तीनवटै कसुरमा मुद्दा चलाउन सिफारिस गरेका कारण सरकारी वकिलको कार्यालयले तीनवटै कसुरमा रबि लामिछाने सहितलाई मुद्दा चलाउने सम्भावना बढी देखिन्छ। त्यसैगरी नियमित भेटघाट रबि लामिछानेले जारी राख्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था केही अगाडि चासो र चिन्ताको विषय थियो। रक्तचाप केही उच्च रहेका कारण अहिले उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ र मानसिक शारीरिक दुवै रूपमा सुदृढ मनस्थितिका साथ हिरासतमा हुनुहुन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिरासतमा आएर भेट्नुभयो। विशेषतः भेटेपछि कमल थापाले सञ्चारकर्मी बीच यो एउटा कानुनी प्रक्रियामा रहेका कारण यसबारे धेरै टिप्पणी गर्न उपयुक्त त छैन। अदालतले यसबारे उहाँलाई न्याय दिनेमा विश्वस्त त छु। यद्यपि चितवनबाट कास्की ल्याउँदाखेरि उहाँलाई जुन व्यवहार गरियो त्यो व्यवहारले राज्यको नियतप्रति आशंका उब्जाउने ठाउँ छ भनेर उहाँले भन्नुभएको छ। यो उहाँको टिप्पणी रबि लामिछानेलाई भेटेपछि। र एक राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको चौथो राजनीतिक दलको सभापति पारिवारिक रूपमा अत्यन्त निकट रहेका कारण पनि पोखरा आएका बेला उहाँलाई भेटौँ भनेर म हिरासतसम्म पुगेँ भनेर उहाँले भन्नुभएको थियो। र आजै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सांसद डीपी अर्याल सहितका नेताले पनि केही अगाडि सभापति लामिछानेलाई भेट्नु भएको छ। सभापति लामिछानेले आफूले अनुसन्धानलाई सघाएको र अब मुद्दाको चरणमा अदालतलाई पनि सघाउने र अदालतले आफूलाई न्याय दिन्छ भन्नेमा उहाँ ढुक्क रहनु भएको तथ्यलाई भेटेर आउने साथीहरूले बताइरहनु भएको छ। रबि लामिछानेले भन्नुहुन्छ कि विगतदेखि नै मैले बिराएको थिएन, गल्ती गरेको छैन, होइन, प्रहरी अनुसन्धानलाई मैले पूर्ण रूपमा सघाएँ, यद्यपि यो अदालतमा गएपछि अदालतले मलाई न्याय दिनेछ भन्ने उहाँको सुरुदेखिकै भनाइ थियो, त्यही दोहोऱ्याइरहनु भएको छ। आजको भेटघाटमा पनि उहाँले दोहोऱ्याउनु भएको छ।
र अब प्रतीक्षा जिल्ला सरकारी वकिलको कार्यालयले रबि लामिछाने सहितलाई लगाउने मुद्दातर्फ के के मुद्दामा अभियोजन गर्नेछ भन्ने एउटा प्रतीक्षाको विषय छ। प्रहरीले विगतमा मुद्दा चलाएका 19 जना सहित 51 जनालाई मुद्दा चलाउन सिफारिस गरेको छ। तीमध्ये कोही विगतको मुद्दाका कारण पूर्वपक्षमा छन्, कोही फरार छन्। यो सूर्यदर्शनको हकमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति जीवी राई अहिलेसम्म फरार छन्। जीवी राईलाई यस अगाडि पनि प्रतिवादी बनाएर जिल्ला अदालतमा मुद्दा लगिसकिएको छ। त्यसै गरी यो मुद्दामा मूलत अघिल्लो मुद्दामा सहकारी ठगीमा मात्रै केन्द्रित थियो यो जिल्ला अदालत कास्की पुगेको मुद्दा, तर त्यसकै पूरक अनुसन्धान र अभियोजनका क्रममा सहकारी ठगी बाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लैजाने तयारी भएको छ। पूरक अनुसन्धानपछि पूरक मुद्दा लैजाँदा यो भनेको सम्भवतः यो नयाँ एउटा अभ्यास पनि भइरहेको छ, एउटा नजिरले स्थापित गर्न सक्छ कि मूल मुद्दाभन्दा पूरक अभियोजन गर्दाखेरिका मुद्दाहरू फरक रूपमा गएका छन्। यो एउटा फरक नजिर पनि हुन सक्छ भन्ने रूपमा कानुनकर्मीहरूले टिप्पणी गरिरहेका छन्। र हरेक एउटा खराब सन्दर्भले सकारात्मक सन्देश पनि दिइरहेको हुन्छ कहिलेकाहीँ। विशेष त अहिलेसम्म राजनीतिक नेतृत्वहरूलाई सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दा चलाइएको सन्निकट सत्य हामीसँग थिएन, तर अब सम्भवतः राजनीतिक नेतृत्व रबि लामिछानेबाट सम्पत्ति शुद्धिकरणको मुद्दाको सुरुवात भयो भने यो एउटा नजिरले राजनीतिक नेतृत्वको सम्पत्ति शुद्धिकरणतर्फ पनि यसले भविष्यमा एउटा सकारात्मक सन्देश दिनेछ र अन्य राजनीतिक नेतृत्वहरूका हकमा पनि यो कुरा आकर्षित हुन सक्छ भन्ने एउटा खराब सन्दर्भले एउटा सकारात्मक सन्देश दिएको तथ्य अब रबि लामिछानेको हकमा मात्र होइन, अन्य राजनीतिक नेतृत्वहरूको हकमा पनि सम्पत्ति शुद्धिकरणको विषय आकर्षित हुन सक्छ भन्ने रूपमा यसलाई विश्लेषण कतिपय राजनीतिक वृत्तमा पनि भइरहेको छ। र अब भोलि र पर्सि सम्भवतः जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीको प्रतिवेदन अध्ययन गरेर अभियोजन लगेपछि रबि लामिछानेको हकमा यो कसरी अगाडि बढ्छ भन्ने निश्चित हुनेछ। जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा लगेपछि जिल्ला अदालतमा थुन्सेक बहस हुनेछ। सरकारी वकिल र रबि लामिछाने सहित प्रतिवादीहरूका तर्फबाट कानुन व्यवसायीले बहस गर्नेछन्। त्यो बहस केही दिन लम्बिन सक्छ। बहस सकिएपछि जिल्ला अदालत कास्कीले तीनवटा मध्ये एउटा आदेश दिनेछ। एउटा प्रतिवादीहरूलाई साधारण तारिखमा छोड्ने या प्रतिवादीहरूसँग धरौटी लिएर छोड्ने वा प्रतिवादीहरूमध्ये कसलाई साधारण तारिखमा छोड्ने, कसलाई धरौटी लिएर छोड्ने वा कसलाई पूर्वपक्षमा पठाउने भन्ने निर्णय आदेश जिल्ला अदालतले गरेपछि यो कास्कीको हकमा रबि लामिछानेको मुद्दाले एउटा निकास पाउनेछ तत्कालका लागि। यद्यपि मुद्दाको फर्च्युटका लागि केही समय लाग्न सक्छ, केही महिना लाग्न सक्छ। त्यसैले अबको प्रतीक्षा जिल्ला सरकारी वकिलको कार्यालयले तयार गर्ने अभियोग पत्र र त्यो अभियोग पत्रमा माग गरिने सजाय अथवा कसुर र जिल्ला अदालतमा हुने थुन्सेक बहससँग केन्द्रित छ। अब प्रतीक्षा त्यसमा छ। त्यसैले रबि लामिछाने सहितका लागि लगाइने मुद्दातर्फ केन्द्रित भइरहेको सन्दर्भमा आज हामीले केही तथ्य र तर्कसहित विश्लेषण गर्यौं र
थोरै यस विषयमा जानकारी गराइदिनुहोस् त।
कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलवासेको इजलासले आज रबि लामिछानेको हकमा 8औं र छविलाल जोशीको हकमा 9औं पटक म्याद थप गरेको छ र सबै ती बाहेक 5 जना जो संदिग्ध व्यक्ति जो हिरासतमा हुनुहुन्छ उहाँहरू सबैको हकमा यो म्याद थपिएको हो। 4 दिन। अब यो म्याद थपिँदा अब 4 दिन थपिँदाखेरि यो ठिक 90 दिनका लागि हुन्छ। 90 दिन छविलाल जोशी पक्राउ परे यताको 90 दिन हो, रबि लामिछाने पक्राउ परे यताको 60 दिन हो। आज 60 दिन। त्यसकारणले यो इजलासले के आदेश गरेको छ म त्यो पनि पढेर सुनाउँछु।
कास्की जिल्ला अदालत इजलास जिल्ला न्यायाधीश श्री हिमलाल बेलबासे अनुसन्धानका लागि हिरासतमा राख्ने अनुमति सम्बन्धी आदेश। यसमा संगठित रूपमा सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ गरेको सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा पेश गरिएका लीला पछाई समेत 5 जनाको हकमा थुनामा राख्ने म्याद थप गरिपाउँ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्की मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीको चलानी नम्बर 11171 मिति 2081 9/2 को पत्र पेश हुन आएको सन्दर्भमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीबाट अनुसन्धान प्रतिवेदन समेतको विश्लेषण गरी प्रतिवादीहरूलाई मुद्दा चल्ने नचल्ने तर्फ निर्णय गर्ने लगायतको कार्य गरी अभियोग पत्र दायर गर्ने कार्य भइरहेको हुँदा पक्राउ परेका प्रतिवादीहरूलाई प्रहरी हिरासतमै नराखी छाडिदिँदा निजहरू भाग्न उम्कन सक्ने सम्भावना रहेको भन्ने समेत प्रयोजन खुलाई देहाएका प्रतिवादीहरूको हकमा म्याद थप माग भएको हुँदा प्रतिवादीहरू 5 जनाको हकमा म्याद थप गर्न मनासिब देखिएबाट सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17(4) बमोजिम मिति 2081 9/2बाट लागू हुने प्रतिवादीहरूमध्ये लीला पछाई, छविलाल जोशी, रबि लामिछाने, रामबहादुर खनाललाई प्रहरी हिरासतमा रहने गरी जम्मा 4 दिन र प्रतिवादीहरू मध्येका कृष्ण बहादुर गुरुङ स्वास्थ्य उपचारको लागि अस्पतालमा नै रहेको देखिँदा निजको हकमा अस्पतालमा नै रहने गरी जम्मा 4 दिन म्याद थपको आदेश गरिएको छ। हिरासतमा राख्न अनुमति दिएका व्यक्तिहरू लीला पछाई, छविलाल जोशी, रबि लामिछाने, रामबहादुर खनाल र कृष्ण बहादुर गुरुङ। यतिसम्म 2081 साल पुस महिना 2 गते रोज दिन शुभम। यो कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले केही अगाडि जारी गरेको आदेश हो। सदाझैँ आज पनि सरकारी वकिल र रबि लामिछानेका निजी कानुन व्यवसायीहरूले तर्क र तथ्यहरू इजलासमा राख्नु भएको थियो, म्याद थपको पक्ष र विपक्षमा। विशेषतः सरकारी वकिलहरूले हिजो मात्रै प्रहरीले राय सहितको प्रतिवेदन बुझाएको र त्यो प्रतिवेदनलाई विश्लेषण गरेर मुद्दा चल्ने वा नचल्ने निर्णय गर्न, चल्ने भए कुन कुन कसुरमा मुद्दा चल्ने हो त्यसको निर्क्योल गर्न र कुन प्रतिवादीलाई कुन अभियोग लगाउने अथवा सिफारिस भएका तिनटै अभियोग लगाउने वा नलगाउने भन्ने निर्णय गरेर विश्लेषण गर्नका लागि समय चाहिन्छ। यो अब बाँकी रहेको 4 दिन पनि पर्याप्त त होइन, त्यो बीचमा हामी मुद्दा लिएर आउँछौँ भन्ने हिसाबले उहाँले म्याद थपको लागि दलिल पेश गर्नुभएको थियो। यो 4 दिन हामीलाई चाहिन्छ मुद्दाको विश्लेषण, अभियोजन पत्र तयार र कसलाई कुन अभियोग लगाउने भन्ने निर्णय गर्नका लागि यति 4 दिनको म्याद चाहिन्छ भनेर उहाँहरूले दलिल राख्नु भएको थियो। उता रबि लामिछानेका निजी कानुन व्यवसायीले अनुसन्धान सकिसकेका कारण, अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन समेत सरकारी वकिललाई बुझाइसकेका कारण अब अनुसन्धान बाँकी छ भन्ने बहानामा कुनै पनि व्यक्तिलाई हिरासतमा राख्नु फौजदारी न्याय प्रणाली विपरीत हुने भएकाले रबि लामिछाने सहितलाई 1 मिनेट पनि हिरासतमा राख्न हुँदैन, कानुनले दिँदैन, किनकि अनुसन्धान सकिसकेको छ। अनुसन्धान सकिएका व्यक्तिलाई हिरासतमा राख्न मनासिब नहुने कारणले हाजिर जमानीमा छोड्नका लागि आफ्ना तर्कहरू इजलास समक्ष राख्नु भएको थियो। यद्यपि अदालतको आदेशमा थप 4 दिन म्याद थपिएको छ। त्यसैगरी अनुसन्धानका लागि हिरासतमा राख्नु अहिलेसम्मको प्रक्रियालाई ठिकै अदालतले आदेश गरिसकेका कारण ठिकै माने पनि अब अनुसन्धान सकियो र अनुसन्धानको विश्लेषण गर्नका लागि उहाँहरूलाई हिरासतमा राखिरहनु पर्दैन। कि विश्लेषण उहाँहरूलाई सोधेर अभियोग लगाउने हो भने राख्नुहोस्, तर हाम्रो अभ्यास अभियुक्तलाई सोधेर अभियोग लगाउने छैन, त्यसकारणले उहाँहरूलाई हिरासतमा राख्नु पर्दैन भन्ने उहाँहरूले दलिल राख्नु भएको थियो। तर इजलासले फेरि 4 दिनको म्याद थपेको छ। अब 90औं दिनको दिन हामीले हिजो अस्ति पनि टिप्पणी चर्चा गरिरहेका थियौँ, रबि लामिछाने सहितको हकमा 90औं दिनका दिन अदालतमा मुद्दा आउँछ भनेर हामीले जुन विश्लेषण गरिरहेका थियौँ, तथ्यले 90औं दिनका दिन यो मुद्दा जिल्ला अदालतमा आउने,
90 दिनसम्म राखेरै छाडे।
90 दिनसम्म रबि लामिछानेको यस
त्यसो 200 दिनसम्म राख्न मिल्थ्यो भने पनि राख्थे यिनीहरूले। यो देखि हेर्दा
त्यही अब कानुनको अहिलेको 90 दिन सम्पत्ति शुद्धिकरण समेतको प्रयोजनका लागि 90 दिनको म्याद प्रहरीले पाउँछ अनुसन्धानका लागि। छविलाल जोशी पक्राउ परे यताको 90औं दिनमा अदालतमा मुद्दा आउने चाहिँ निश्चित भएको छ। अब अदालतमा मुद्दा आएपछि अब कुन अभियोगमा कसलाई कुन अभियोग लागेर मुद्दा आउँछ, कसुर के राखेर मुद्दा आउँछ, त्यो सरकारी वकिलले निर्णय गर्नेछ। र मुद्दा आएपछि अदालतमा हुने थुनछेक बहसले उहाँहरूलाई साधारण तारिकमा छोड्ने हो, धरौटीमा छोड्ने वा पूर्वपक्षमा पठाउने हो मध्ये एउटा आदेश गर्नेछ र त्यही रूपमा यो मुद्दा अगाडि बढ्नेछ। आज रबि लामिछाने स्वयंले इजलासमा दुईवटा कुरालाई स्पष्ट पार्नु भएको थियो। इजलास बस्नु अघि नै न्यायाधीशले तपाईँ अस्पताल जानु भएन नि भनेर सोध्नु भएको थियो। रबि लामिछानेले म दम्बका कारण अस्पताल नगएको होइन, मेरो आत्मविश्वास आत्मबल अलि बढी भएका कारण म अस्पताल नगएको हो। अस्पताल नजिकै थियो, त्यस्तो परिस्थिति आउँदा म जानका लागि तयारी थिएँ, तर मैले कसैलाई देखाउनका लागि होइन कि मेरो आत्मविश्वासले मलाई अस्पताल जान दिएन, त्यसकारणले म अस्पताल भर्ना भएन भनेर इजलास सुरु हुँदैखेरि उहाँले राख्नु भएको थियो। र इजलास सकिँदै गर्दा रबि लामिछानेले अर्को एउटा आग्रह गर्नुभएको छ कि अनुसन्धानका विषय, अनुसन्धानका प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैंकमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा मात्रै प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नु भएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु भएको छ। आजका लागि अदालतमा भएको प्रक्रिया थियो।
केही मिडियाहरूमा त मुद्दा दर्ता भयो आज भन्ने जस्ता समाचार पनि आछन्।
अब मिडियाले अब मुद्दाको प्रक्रिया, कानुनी प्रक्रिया नबुझेका कारण त्यो आयो होला। मैले पनि कति ठाउँमा हेरेँ थुन्चेक बहस आज हुँदैछ भनेर। अहिलेसम्म यो रबि लामिछाने प्रकरण अदालतमा आएको भनेको मात्रै म्याद थपका लागि हो, म्याद थप्ने कि नथप्ने भन्नका लागि मात्रै हो। वैधानिक रूपमा रबि लामिछाने लगायतलाई के कसुर लगाइएको भन्ने मुद्दा अहिलेसम्म आएको छैन, अदालतमा आएको छैन। यो अब 90औं दिन भनेको अब आउने आइतबार, म्यादका हिसाबले यो शुक्रबार सकिन्छ, तर शनिबार बिदा भएको कारणले अब आउने आइतबार मात्रै अदालतमा मुद्दा दर्ता हुन्छ, त्यसपछि मात्रै यो अदालती प्रक्रियामा प्रवेश गर्छ। अहिलेसम्म यो मात्रै म्याद थप अनुसन्धानका लागि म्याद थप्ने कि नथप्ने भन्ने मात्रै विषय अदालतसँग सम्बन्धित थियो, त्योभन्दा बाहेक सबै विषय सरकारी वकिल र प्रहरीसँग सम्बन्धित थियो। अब चाहिँ यो आइतबार, आउँदो आइतबारपछि अब यो मुद्दाको प्रक्रियामा प्रवेश गर्छ।
जस्तो कि कास्की जिल्ला अदालतबाट रबि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गर्न आदेश आयो भने फेरि अर्को जिल्लामा लगिन्छ जहाँ जहाँ उहाँलाई आरोप लगाइएको छ,
त्यो ठ्याक्कै अहिले त्यसरी भन्न सकिन्न, तर यद्यपि अरू जिल्लामा पनि अनुसन्धान भइरहेका कारणले त्यो सम्भावना उच्च चाहिँ रहन्छ।
फेरि समातिन्छ छानाले भन्ने जस्तो कुराहरू
कास्की अदालतले आज रिहाको आदेश गरेको भए पनि अरू मुद्दा अरू जिल्लामा पनि अनुसन्धान भइरहेको र पक्राउ पुर्जी जारी भइरहेको, उहाँले बयान एक चरणको बयान दिएर फर्केको अवस्थामा त्यो सम्भावना चाहिँ उच्च थियो। तर अब 90 दिनसम्म यही मुद्दा अगाडि बढ्ने भएपछि अब 91औं दिनदेखि यो कसरी अगाडि बढ्छ कास्की जिल्ला अदालतमा यसबारे बहस हुनेछ।
केही छ भयो।
हामी कास्की जिल्ला अदालत अगाडिबाट थियौँ र आज न्यायाधीश हिमलाल बेलबासेको इजलासले थप 4 दिन म्याद थपेको छ। यो भनेको छविलाल जोशी पक्राउ परेको असोज 6 यताको 90औं दिन हो, भनेको 3 महिना हो। प्रहरीले उहाँहरू रबि लामिछाने सहित 5 जनालाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिरहेको थियो। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्नका लागि जुनसुकै व्यक्तिलाई प्रहरीले 90 दिनसम्म कानुनत हिरासतमा राख्न पाउँछ, त्यही व्यवस्था अनुसार अनुसन्धान भइरहेको थियो। हिजो प्रहरीले अनुसन्धानको रायसहितको प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ र त्यही सरकारी वकिललाई बुझाएको प्रतिवेदनका आधारमा सरकारी वकिलले कास्की जिल्ला अदालतमा मुद्दा ल्याउनु पर्ने भएका कारण आज सरकारी वकिलका तर्फबाट इजलासमा अभियोजनको विश्लेषण गर्नुपर्ने, कसलाई कुन कसुर लगाउने भन्ने बारेमा अध्ययन गर्नुपर्ने र अभियोग पत्र त्यस अनुसार तयार गर्नुपर्ने भएकाले अब बाँकी 4 दिन पनि पर्याप्त त होइन, तर हामी 4 दिनभित्र मुद्दा ल्याउँछौँ भने कानुन त ल्याउनु पर्ने बाध्यता रहेका कारणले आज 4 दिन फेरि म्याद थपिएको छ।
जस्तो अर्गनाइज क्राइममा 60 दिन भनेको छ, सम्पत्ति शुद्धिकरणमा 90 दिन भन्यो, 90 दिन राखी पनि सक्यो। तर जुन मूल मुद्दा जुन सहकारी ठगी भनेको थियो त्यसका लागि 25 दिन हुनुपर्थ्यो र प्रहरी हिरासतमा राख्नका लागि उनीहरूले अनेक सङ्गठन र अरू सम्पत्ति शुद्धिकरण लगाए। यदि मूल मुद्दामै अथवा भनौँ सहकारी ठगीमै दोषी देखिएनन् भने त यो बाँकीको के काम भयो?
मूल मुद्दा उहाँहरूलाई सुरुमा पक्राउ गरिएको मूल कसुर सहकारी ठगीसँग सम्बन्धित थियो। सहकारी ठगीमा मात्रै अनुसन्धान गरिएको भए 25औं दिनमा यो मुद्दा अदालत जान पर्थ्यो, कास्की जिल्ला अदालतमा। तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत कसुरमा अनुसन्धानका लागि प्रहरीले म्याद मागेका कारण, सरकारी वकिल मार्फत म्याद मागेका कारण 90औं दिनसम्म यो मुद्दा अगाडि आएन भनेको दर्ता हुने समय थियो। विशेष त सहकारी ठगी सम्बन्धी रबि लामिछानेका पक्षमा पर्याप्त प्रमाण नपुगेका कारण थप अभियोग, थप कसुरमा अनुसन्धान गरिएको हो कि भन्ने आशंका थियो। त्यो आशंकालाई 90औं दिनमा मुद्दा लैजाने यो सरकारी वकिल अथवा प्रहरीको जुन तयारीले त्यो आशंकालाई केही फराकिलो रूपमा पुष्टि गर्न खोजेको चाहिँ छ। यद्यपि सहकारी ठगी प्रकरणमा रबि लामिछाने विरुद्ध पर्याप्त प्रमाण पाइएन भन्ने संसदीय छानबिन विशेष समितिले स्वीकारेको तथ्यलाई टेकेर यो अनुसन्धान प्रहरीले थप गरेको थियो। यद्यपि प्रहरी अनुसन्धानले यो पछिल्लो प्रहरी अनुसन्धानले पनि त्यसतर्फ पर्याप्त प्रमाणहरू प्राप्त गर्न नसकेको तथ्य अथवा सूचना हामीले प्राप्त गरेका छौँ। यद्यपि प्रहरीले अनुसन्धानका प्रतिवेदनमा के के तथ्यहरू राखेको छ त्यो क्रमशः खुल्ला, तर संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि रबि लामिछाने सहितलाई नियन्त्रणमा लिएको परिस्थितिमा छानबिन समितिले सहकारीको बचत अपचलनमा संलग्न नरहेको, तर बचत गएपछि गोर्खा मिडियामा बचत गएपछि खर्चको हकमा कानुन प्रतिकूल भएको भए अनुसन्धान गरेर कारवाही गर्नु भनेको थियो। तर नियतवश, नियोजित रूपमा र राजनीतिक प्रतिशोध साधेर गलत कानुनको प्रयोग गरेर रबि लामिछाने विरुद्ध अनुसन्धान हुनुपर्ने कम्पनी ऐन अनुसार, कम्पनी कानुन अनुसार थियो। संसदीय समितिको सिफारिस कार्यान्वयन गर्ने हो भने, त्यसको रायलाई नमार्ने हो भने कम्पनी कानुन अनुसार अनुसन्धान हुनुपर्ने थियो। तर बदनियतपूर्वक जुन अभियोगमा संलग्न छैनन् भनेर संसदीय समितिले भन्यो, त्यही अभियोगमा अनुसन्धानका लागि उहाँलाई पहिलो नम्बरमा गिरफ्तार गरियो, पक्राउ गरियो। त्यसमा पर्याप्त आधार र प्रमाण नपाएपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत लगियो, अनुसन्धान गरियो। यी तीनवटै कसुरमा अनुसन्धान गर्दा न्यूनतम 90 दिन हिरासतमा राख्न पाइन्छ भन्ने मकसदले काम गरेको देखिन्छ। र आजलाई हामी कास्की जिल्ला अदालत अगाडिबाट अपडेटमा थियौँ। अब आउँदो आइतबार रबि लामिछाने सहितका मुद्दा कास्की जिल्ला अदालतमा आउनेछ। त्यस अगाडिका 4 दिन, शनिबारसम्म गर्दा 5 दिन रबि लामिछाने सहित अरू 5 जना, एकजना अस्पतालमा हुनुहुन्छ, अरू बाँकी 4 जना हिरासतमा हुनुहुन्छ। उहाँहरू चारैजनाको हिरासत बसाई कम्तीमा 5 दिन र थुनछेक बहस हुँदासम्म, कति दिन थुनछेक बहस चल्छ त्यो हुँदासम्म उहाँहरूको बसाई हिरासतमा हुने चाहिँ निश्चित भएको छ। आजलाई यो अपडेट यति नै। फेरि अर्को नयाँ सन्दर्भ सूचना भयो भने अपडेटमा आउनेछौँ। नमस्ते।